ल, आज सानीघाट हाइड्रोको नयाँ आइपीओ बारे कुरा गरौँ।
सानीघाट हाइड्रोले आइपीओ ल्याएको छ, तर सुरुमा चाहिँ दुई खास समूहका लागि मात्र है।
यो पहिलो चरणमा बझाङका स्थानीय र विदेशमा काम गर्ने नेपालीहरूले आवेदन दिन पाउनेछन्।
ल, अब यसको सेयर संरचना कस्तो रहेछ एकचोटि हेरौँ न त।
कुल पुँजीको 10% स्थानीयलाई र 20% चाहिँ सर्वसाधारणका लागि हो।
त्यही सर्वसाधारणको कोटाबाट 5,70,000 कित्ता वैदेशिक रोजगारीमा हुनेहरूका लागि छुट्याइएको छ।
स्थानीयको कोटा पनि फेरि दुई भागमा छ है, अति प्रभावित र प्रभावित भनेर।
यहाँ हेर्नुहोस् त, अति प्रभावित क्षेत्रका लागि अलि धेरै सेयर छुट्याइएको छ।
दुवै समूहका लागि आवेदन सीमा एउटै छ, कम्तीमा 10 कित्ता, बढीमा 20,000 कित्ता।
ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरा मितिहरू। यी मितिहरू चाहिँ टिपोट गरिहाल्नुहोस् है। विदेशमा हुनेहरूका लागि आवेदन प्रक्रिया सजिलो छ, मेरो सेयरबाटै अनलाइन भर्न सकिन्छ। तर स्थानीय बासिन्दाले चाहिँ तोकिएको ब्याङ्कमा गएर फर्म नै भर्नुपर्ने हुन्छ।
ल, आवेदनको कुरा त भयो, अब कम्पनी र यसको प्रोजेक्ट कस्तो छ त्यो पनि हेरौँ।
कम्पनीले सञ्चालन गरिरहेको आयोजना हो अप्पर कालङ्गा गाड, 38.46 मेगावाटको।
यो प्रोजेक्टको कुल अनुमानित लागत चाहिँ 8 अर्ब 68 करोड रुपैयाँभन्दा बढी छ।
यसको लगानी फिर्ता हुन, मतलब पेब्याक पिरियड, लगभग 8.25 वर्ष लाग्ने देखिन्छ।
यसको क्रेडिट रेटिङ चाहिँ BB- छ। यसले मध्यम स्तरको जोखिम जनाउँछ। अनुमानित प्रति सेयर नेटवर्थ रु 104.57 छ भने प्रति सेयर आम्दानी रु 2.8 रहेको छ।
एउटा कुरा के छ भने यो चरणमा बिक्री नभएको सेयर पछि सर्वसाधारणलाई नै आउँछ।
ल, यी सबै कुरा हेरेपछि के सानीघाट हाइड्रोमा लगानी गर्नु ठिक होला त?